नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ विविध विधामा कलम चलाइरहनुभएकी साहित्यकार इन्दिरा दिक्षित। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
यहाँ लामो समयदेखि नेपाली साहित्यका विविध विधामा कलम चलाइरहनु भएको छ। यहाँले चाहिँ गद्य पद्य दुवैमा चाहिँ कविता लेख्नु भएको छ। यहाँको एउटा कविताबाट आजको यो कार्यक्रमको दैलो उगार्छौँ हामी।
एउटा सानो छोटो टोटक छन्दको एउटा कविता छ, म सुनाउँछु। फूल शीर्षक छ फूल। कति फूल फुले यिन बागभरि, अति सुन्दर छन् अनगिन्ती थरी, भमरा भुन भुन्न छ वरिपरि, रसमाधुरमा अलमल्ल परी, रङ्ग फूलहरू हरिया निलिमा, सुन झैँ पिलिया सुनकै प्रतिमा, कति लाल मनोहर सिन्दुर झैँ, नवरङ्ग समाहित इन्दु सरै, मन लाग्दछ फूल टपक्क टिपौँ, शिरमाथि अझै सिउरेर हिँडौँ, टिकुली चकिलो यिन माथ महा, झुमका लर्का उन कान महा, गलहार बनाउन फूल टिपौँ, चुरिया छन छन्न छ कल्की भिरौँ, गहना सहना अझ फूल बनोस्, मन हुन्छ अझै कपडा यसको, फरिया लहरा यिन फूल बनुन्, पटुकी चुलिया पनि फूल बनुन्, ओढनी तकिया सुकलाए समय, म त मस्त निदा उन फूलसँगै, सिर सिर हावा अति मन्द चल्यो, मन झुम्छ सुगन्धित बास चल्यो, दिल भन्छ सधैँ यिन फूलसँगै, दिन बित्छ कतै रजनी नजिकै, नउठा निठुरी फुर फुर हावा, चिडिया नजिकै चिर चिर नकरा, म त मस्त यतैतिर भुल्दैछु हा, यिन फूल बने मनकारी हा, यिन फूल बने मनकारी हा।
सुन्दर कविता। यहाँले चाहिँ विभिन्न विधामा कलम चलाउनु भएको छ। यहाँको साहित्यिक यात्राबारे के बताइदिनुहोस् न।
साहित्य भने अब यात्रा भने कस्तो भन्नु, अब यो त मनको भावना हो। सुरुदेखि साहित्यमा म लागेको त थिइनँ, अलि पछि भएपछि उत्तरार्ध भन्नु पऱ्यो। अब पहिला त अब आफ्नै घर परिवार केटाकेटी यता उसो मन त हुन्थ्यो, समय चाहिँ अलि अभाव थियो, अनि फेरि ध्यान पनि कता कता अन्त बाँडिँदा त्यता नहुने, डायरी जस्तो कतै लेख्ने चाहिँ लेख्ने, तर बाहिर चाहिँ थिएन। 70 दशक भएपछि चाहिँ अब म एक्लो एक्लो जस्तो, अब केटाकेटी सबै आफ्नो आफ्नो दुनियाँमा लागे। त्यसपछि अनि लेखन कलम चल्यो, साथी साहित्य भयो।
तपाईँको साथी चाहिँ साहित्य भयो,
त्यसरी त्यसपछि चाहिँ
त्यसपछि चाहिँ यहाँले चाहिँ सम्बन्धका घुम्तीहरूदेखि परदेशी मित्रसम्म लेख्दाखेरि त्यहाँ चाहिँ कस्ता कस्ता पात्रहरू, कस्ता कस्ता अनुभूतिहरू त्यहाँभित्र समेट्नु,
हजुर पात्र अनुभूति भन्दा जुन समसामयिक हाम्रो समाज वरिपरि सामाजिक नै जे जे देखिन्छ नि त्यही नै, कसैले सिकाएको थियो कि बाहिरी भन्दा पनि भित्रै सरपट्ट कथाहरू छन्, त्यही कथालाई समेटेर लेख्ने हो भने मैले पनि यसो विचार गरेँ, हो रहेछ, यहीँ अगाडि नै हाम्रै अगाडि सबै छन्, त्यही पात्रहरूलाई समेटेर धेरैजसो चाहिँ भएकै कुराहरू, यथार्थमै भएका कुराहरू र समाजमै घुमिरहेका कथाहरू।
यथार्थ कुरा
अनि देशमा बस्दाखेरि पनि त्यस्तै भयो, परदेशमा अझ बढी, त्यो परदेशतिर पनि त्यही नै कथावस्तु टिपेँ, त्यही नै लेखेँ।
अनि विचरित पाइलाहरू यहाँको नेपालदेखि अस्ट्रेलियासम्मको यात्रामा चाहिँ कस्ता कस्ता किसिमका पात्रहरू भेट्नुभयो, कसरी त्यो कृति चाहिँ निकाल्न यहाँलाई केले प्रेरणा दियो?
अस्ट्रेलिया यात्रा चाहिँ मलाई एकदम मनपर्ने, म कतै पत्रिकाहरूमा नियात्रा देखेँ भने पढिरहन्थेँ पहिले पनि। जुन बेला म कलम चलाउने थिइनँ त्यति बेला पत्र पत्रिका पढ्थेँ।
नियात्रा चाहिँ मलाई एकदम मनपर्ने, कसरी लेख्ने रहेछ त्यो म सोचिरहन्थेँ। अनि धेरै जसो त्यो कृष्ण बजगाईजीले लेखिरहनुहुन्थ्यो कि नियात्रा भन्ने त्यो पत्रिका म पढिरहन्थेँ, कसरी लेख्ने। त्यो उहाँसँग त परिचय त पहिल्यैदेखि थियो। अनि उहाँले कसरी लेख्नुहुन्छ, अनि मैले सोधेँ त हजुरले कसरी लेख्ने, तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यो बाटो नछोडिकन टिपोट गर्दै हिँड्नुहोस्, तब नियात्रा त बनिहाल्छ, त्यसलाई मिलाएर लेख्नुपर्छ। साँच्चै मैले पनि त्यही नै टिपेँ। अनि म जहाँ जहाँ जान्थेँ केटाकेटीले घुमाउने त हो, म दीक्षान्त समारोहमा गएँ, छोराकोमा गएँ, छोरीकोमा गएँ, अनि उनीहरूले कति ठाउँ घुमाए, त्यो सबै ठाउँ जति ठाउँ पुगेँ त्यो सबै टिपेँ। त्यसरी टिपेर अनि पछि लेखेँ नियात्रा। अनि बेलायत गएँ, त्यहाँ पनि छोरीले नै, छोरी ज्वाइँले घुमाए। जहाँ घुमेँ त्यो एकदम राम्रो दुनियाँ, बेलायती दुनियाँ, युरोपियन दुनियाँ अर्कै दुनियाँ रहेछ, यता अर्कै छ उता अर्कै छ। त्यो सबै चिज हेर्दाखेरि अब कति बुझेँ कति बुझिनँ। मैले चाहिँ अब त्यो सबै इतिहास भूगोल खोतल्नुभन्दा पनि आफूले के के देखेँ त्यही त्यही नै समातेँ, त्यही त्यही नै लेखेँ। अनि त्यो यात्रा अब भन्दा रमाइलो यात्रा जस्तो त्यस्तो बन्यो।
यहाँले गतिशील जिन्दगी संस्मरण लेख्दै गर्दा जीवनका कतिपय कुराहरूले, विशेष गरी के कुराले यहाँलाई भावुक बनायो कि बनाएन?
मलाई चाहिँ त्यो के भयो भन्दा गतिशील जिन्दगीमा चाहिँ म जहाँ पुग्थेँ त्यो परिवेशले मलाई समाउँथ्यो। त्यो घर, त्यो वातावरण, त्यो परिवेश, त्यहाँ भेटेका मान्छे, ती मान्छेहरू कसरी त्यो ठाउँमा पुगे, कसरी त्यो दुनियाँमा पुगे, उनीहरूको जिन्दगी कस्तो रहेछ, त्यो मलाई घतलाग्दा सब्जेक्टहरू जुन हुन्छन् त्यसलाई मैले समातेँ। जति पनि मान्छे भेटेँ उनको जीवन, उता पहिलेको जीवन र पछिको जीवन, अनि त्यसपछि तिनले गरेको कामहरू, तिनका सबै सब्जेक्टहरू तिनले मलाई एकदम प्रभाव पार्यो। त्यो प्रभावसँग प्रभावित भएर लेखेँ। अनि बाटोमा हिँड्दाखेरि पनि के के भेटेँ, कतै तीर्थयात्रा जाँदा मलाई कति दुःख सुख भयो त्यो पनि समेटेँ। अनि जो जसलाई जहाँ जहाँ भेटेँ त्यो सबै मिलाएर मैले लेखेँ। मलाई चाहिँ त्यो कसैले प्रभावै पार्छ अनि मात्रै लेख्छु।
अनि परदेशी मित्र कथा सङ्ग्रहमा चाहिँ यहाँले परदेशमा कुनै मित्र भेटेर त्यसको बारेमा लेख्नुभयो कि त्यो कथाको कथावस्तुबारे के बताए?
यो कथा चाहिँ मलाई परदेशी मित्र चाहिँ कथा लेख्दाखेरि यो शीर्षक पनि परदेशी मित्र, एउटा परदेशी मित्र कथाको टपिस पनि छ। यो टपिसमा चाहिँ धेरैले मलाई कमेन्ट आयो, यो तपाईँले पक्का तपाईँको आफ्नै जीवनी हो, यो तपाईँले भेट्नु भएको कोही मान्छे, कोही साथी भेटेको कुरा मैले त्यहाँ उ गरेको छु। ऊ एउटा मान्छे, एक्लो मान्छे, ऊ आफै पनि कोही साथी भेट्दैछ, अब अधवैँसे मान्छे। अनि म घुम्न जाँदाखेरि अब उहाँ हुन्छ नि, त्यहाँ घुम्न जाँदाखेरि मैले कसैलाई भेटेँ, उसले मलाई भेट्यो, अब उसले आफ्नो दुःख पोख्यो, मैले उसको दुःख सुनेँ, त्यो सबै कुराहरू त्यहाँ समेटिया छ। अनि त्यो पक्कै पनि मेरै कहानी हो भन्ने कुरा सबैले अनुमान लगाए, पढ्ने जति मान्छेले। तर मेरो कहानी चाहिँ होइन, त्यो नितान्त होइन।
अब लेखकले आफ्नो मात्रै कहानी लेख्दैन, उसले देखेका कुरा, सुनेका कुरा, अरूको कुराहरू पनि लेखेको हुन्छ भन्ने कुरा चाहिँ यहाँले बताउन खोज्नुभयो।
त्यो त हो। अब त्यहाँ कुराहरू धेरै कतिपय कुराहरू भएकै कुराहरू छन्, घटनाहरू घटेकै छन्। एकदम परदेशी मित्र कथामा दुई तिनवटा चाहिँ बाहेकको कुरा होला, अरू सबै चाहिँ 50% मिल्दोजुल्दो कथाहरू छन् सबै। त्यो
यहाँ चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, समकालीन साहित्यमा, गुन्जनमा, अनि ती सङ्घ संस्थाहरूमा विभिन्न कार्यक्रमहरूमा पनि यहाँ चाहिँ गइरहनुहुन्छ, आबद्ध भइरहनुहुन्छ। ती कार्यक्रमहरूले, त्यस्ता कार्यहरूले चाहिँ लेखनमा कतिको सहयोग पुर्याउँछ यहाँलाई?
धेरै थरी मान्छे भेट्दाखेरि धेरैको विचार सुनिन्छ, अनि मान्छे बिचको विचारहरू चाहिँ समेट्न मन लाग्छ। अनि कतिमा आफ्नो पनि विचार पोखिन्छ, उसले भने यस्तो नबनाए भए हुन्थ्यो, यस्तो नगरे भए हुन्थ्यो, यो विचार उसको मिलेन, यो गरेदेखि हुन्थ्यो भने जस्तो मनमा लाग्छ। कमेन्ट त म गर्दिनँ, त त्यसले चाहिँ प्रेरणा आउँछ, प्रेरणा आउँछ धेरै।
प्रेरणा दिन्छ यहाँलाई। यहाँले जब चाहिँ साहित्य अथवा कविता लेख्न थाल्नुभयो, सुरुमा यहाँले चाहिँ कविताबाटै आफ्नो साहित्यिक यात्रा सुरु गर्नुभयो कि केबाट गर्नुभयो?
साँच्चीकै सबै कविहरू, सबै लेखकहरूले चाहिँ सुरुमा कविताबाट सुरु गरे भन्छन्, त्यही सुन्नमा आउँछ।
हजुर।
मैले पनि त्यस्तै हो कविता लेख्ने। मलाई लेख्न कसैले प्रेरणा दिएको हो, लेख लेख तिमी लेख, लेख्नुपर्छ भनेर। कोही मान्छे एकजना वयोवृद्ध हुनुहुन्थ्यो, जो धेरै सब्जेक्टमा PhD गर्नुभएको छ उहाँले, विद्वान मान्छे, दार्शनिक पनि हो उहाँ। उहाँ कहाँ म यसो कहिले कहिले जान्थेँ भेटघाट, ज्ञानका कुराहरू सिक्न। अनि उहाँले भन्नुहुन्थ्यो, तिमी लेख न, तिम्रो लेखन कला राम्रो छ, जे मन लाग्छ त्यही लेख। कविता लेखेर उहाँ कहाँ लैजान्थेँ, हेरिदिनुहोस्, तिमी जे लेख्छौ मलाई हेर्न ल्याऊ है भनेर। आहा कस्तो राम्रो लेख्यौ, फेरि लेख, अर्को लेख, अर्को, त्यसरी लेख्दै लगेर अहिले अलिकति जान्ने भएपछि मैले त्यो कविता त के छेउ टुप्पो पुच्छर केही नमिल्या। मैले पछि सोधेँ उहाँलाई, किन मलाई जे पनि राम्रो हजुरले भने के यस्तो पनि राम्रो भनेर भन्दाखेरि उहाँले भन्नुभयो, त्यति बेला मैले तिमीलाई नराम्रो भनिदिएको भए तिमी कहाँ लेख्थ्यौ त, राम्रो भनेपछि पो तिमी लेख्दै गयौ, तिमी खुसी भयौ अनि लेख्यौ।
अब तपाईँले कविताबाट सुरु गरेर खण्डकाव्यसम्म
अब भने हो त्यो साँच्चै हो रहेछ क्यारे भने जस्तो। त्यति बेलै मैले ड्रप गर्थेँ होला नि, यस्तो नराम्रो तिमीले भने भए मैले रोक्थेँ होला, त्यो राम्रो कुरा।
यहाँले त्यो बेलादेखि भनौँ न एउटा सिक्दै सिक्दैको एउटा खण्डबाट अहिले चाहिँ अचला खण्डकाव्य 2081मा यहाँले चाहिँ अचला खण्डकाव्य नै निकाल्न सक्नु भएको छ होइन।
अनि
नियात्रा कथाबाट फेरि खण्डकाव्यतिर यहाँ चाहिँ आइपुग्नु भएको छ।
मलाई छन्द एकदम मनपर्ने। अब भलै छन्द म नजानु, पहिला अब छन्दको छ पनि जान्ने थिइनँ म। अनि बिस्तारै मैले लेखेँ, मैले कमल दाजु, कमलमणि दीक्षित, उहाँ कहाँ पुगेँ पनि गएँ, दाजु म लेख्न मन लागेको छ, यसो लेखेँ, के गरौँ? उहाँले हेर्नुभयो, बुहारी छन्दमा लेख, तिमीले छन्दमा लेख्नुपर्छ भने दुई चारवटा छन्द पनि उहाँले सिकाइस्यो। त मैले केही बुझिनँ, के भने के भने छन्द भने मैले बुझ्दिनँ। त्यसपछि आएँ, एकजना छन्द कवि हुनुहुन्थ्यो, उहाँलाई सोधेँ, उहाँले एक दिन सिकाइदिनु भयो क्या, माथि जसरी लेख्ने तल त्यसरी यसरी छन्द हुन्छ भनेर। त्यसपछि मैले त्यो रटना रटेँ के, छन्दमा सबैतिर हेरेर मैले आफैले खोजेर म आफै कोसिस गरेर अनि धेरै त नभनौँ अलिअलि 8-10 वटा छन्द मलाई आउँछ, अहिले लेख्न आउँछ।
अब एउटा अघि चाहिँ हामीले तोटक छन्दमा सुन्यौँ, अब अर्को एउटा छन्दमा एउटा कविता सुनाउन त अब यहाँको।
र खण्डकाव्य छन्दमा सुन्ने।
हजुर, छन्दको कविता किनभने छन्द अलिक कमै मात्रामा लेख्छन्, त्यहाँमाथि पनि महिला कविहरू छन्दमा लेख्ने महिला कविहरू चाहिँ अझै निकै कम पनि हुनुहुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ छन्दमा नै कलम चलाइरहनु भएको छ। अब हामी कुन छन्दको कविता सुन्छौँ?
अब के सुन्नुहुन्छ? मन्दाकान्ता सुनाऊ।
हुन्छ, हस्।
यो चाहिँ अब आफ्नै आफैको लागि लेखे जस्तो कविता लेख्ने भने आफ्नै लागि हो। सम्झना। मेरा सारा सृजित रचना फैलिए दूरसम्म, मानौ एउटा भुवनसरी पुष्प झुल्छन् सुगन्ध। अग्ला राम्रा सरस फलका वृक्षदाना चटक्क, निष्ठा राखी पथ गहकिलो मार्ग चुन्ने सुटुक्क। देख्दा देख्दै दिन कति बिते फेरिए रङ्ग रूप, आफै हेर्दा पुलकित हुने सृष्टि आफ्नै समीप। मेरा सारा सृजित रचना गौरवी जन्मदाता, कहिले काहीँ मन बहकिने मातृवात्सल्य जाग्दा। आयो अहिले झलझल गरी याद उस्तै पुरानो, साथै हुन्छन् दिन विगतका सम्झनाको सङ्गालो। खोला जस्तै कलकल गरी जिन्दगी नित्य बग्छ, बित्ता रात्रि दिनकर सदा झलमलाएर जान्छ। शिला बन्दै नयन बिचका निर भुल्का पुछेर, हेर्दा यात्रा पथ पथरिलो जीवनी एक भोग। माला गाथा सुखसहितका दुःख हुन् याद बाँकी, सम्झी सम्झी विगतसँगमा हाँस्नु या आँसु झार्ने। भोगे मैले जति पनि व्यथा सत्य हो भाग आफ्नो, सोच्दा सोच्दै कतिपय कुरा हुन्छ सुल्टै भएको। बिर्सौँ भन्दा अझ बहकिने सम्झना यो अनौठो, भोगेका ती विगत दिनका याद नै चित्र जस्तो। बाँच्नै पर्ने सहजसँगले जिन्दगानी अनन्त, आफै आफ्नो सरल पथको पारखी दूरसम्म। आफै हो है सुमन तहको उच्चता सोच आफ्नै, आनन्दैले मनन गरिँदा सच्चिदानन्द आफै, सच्चिदानन्द आफै।
यहाँले चाहिँ सम्झना भनेपछि आफ्नै कुराहरूमा सम्झना गरेर लेख्नुभयो कविता।
यसो
यहाँले चाहिँ विशेष गरी चाहिँ स्वदेशमा भन्दा विदेशमा बसेर यहाँले लेखेका रचनाहरू धेरै छन्। विदेशमा बस्दाखेरि र त्यहाँ लेख्दाखेरिको अनुभवहरू चाहिँ कस्तो रह्यो बताइदिनुहोस् न।
अनुभव चाहिँ त्यहाँ अलि समय हुन्छ, अलि अनि अलि आनन्द। अब यदि यहाँ बस्दाखेरि चाहिँ खै के व्यवहार, घर व्यवहार, इष्टमित्र, परिवार, गृहिणीहरूको त धेरै हुन्छ नि। म गर्छु भनेर गर्न खोज्दाखेरि पनि धेरै अल्झाइराख्छ। अब अहिले लेख्न बस्यो, अहिले एउटा मान्छे आउँछ, चिया बनाउने, खुवाउने, के गर्ने के त्यो सबै त्यो त्यत्तिकै हुन्छ। त्यहाँ चाहिँ एक किसिमको त्यो सबै हुँदैन, आनन्द भइन्छ, घुम्ने, खाने, बिस्ने अनि बसी लेख्ने। त्यसो भएपछि त्यहाँ एउटा सिँगै किताब पनि तयार हुन्छ बसुन्जेल। यहाँ चाहिँ अलि अब गाह्रै हुन्छ अनि त्यही हुन्छ। अनुभव त दुवैतिर सम्हाल्ने हो।
अनि तपाईँले विशेष गरी तपाईँका 5वटा कृतिहरू छन्, कथा, नियात्रा, संस्मरण, काव्य गरेर ती यात्रा सबै चाहिँ विदेशमा बस्दा लेख्नुभयो कि यहीँ हुँदाखेरि?
हजुर, यहाँ पनि थपथाप त गर्छु, विदेशमा पनि लेख्छु, धेरै उतै लेख्या हुन्छु, अनि थपथाप यता आउँछु यता आउँछु, छाप्छु गर्छु।
धेरै उतै लेख्नुहुन्छ। अनि अहिले नेपाली साहित्यको वर्तमान अवस्था चाहिँ विदेशतिर चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
विदेशमा खै त्यहाँ बसेर गर्नेहरू चाहिँ धेरै महान भन्छु मैले, किनभने तिनीहरूको लाइफ एकदम दौडधुप, एकछिन पनि फुर्सद नहुने, जुरुक्क उठेछ, दौडाएछ, गराएछ, घर व्यवहार, दौडादौडको लाइफमा मन हुनेहरूले गर्छन्, थोरै त्यतातिर झुकाव हुनेहरूले, नत्र भए त्यतातिर मान्छेहरूले गर्लान् जस्तो मलाई लाग्दैन। साहित्यमा त्यहाँ बस्ने गाह्रो छ जिन्दगी।
गाह्रो छ, तर पनि अब साहित्यका लागि भनेर जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ चाहिँ एउटा सानो नेपाल पनि लिएर गएका छन् उनीहरूले, संस्कृतिहरू छ होइन।
छ, एकदम छ, एकदम छ।
त्यही हिसाबले यहाँले वर्तमान नेपालको चाहिँ साहित्यिक को वर्तमान अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
साहित्यमा धेरैको झुकाव पनि छ, लेखाइ पनि राम्रो छ, तर पढ्ने स्रोत पाठक चाहिँ विकसित भएन।
पठन संस्कृति विकसित भएको छैन।
म बेलायत हिँड्दाखेरि, ट्रेनमा हिँड्दाखेरि पनि, बाहिर चौरमा पनि जुनमा मान्छेले किताब पढिरहेको देख्छु मैले। इभन एउटा बच्चा, एउटा सानो 4-5 क्लास पढ्ने बच्चा, 4 क्लास पढ्ने बच्चो छ, यत्रो ठेली किताब पढिरह्यो कि त्यसले। म भान्जीको घरमा गएको थिएँ, त्यहाँ आएको थियो त्यो केटो, त्यो किताब पढिरहेछ। यसले के किताब पढ्यो भने उसले ठुलो उपन्यास पढ्यो। अनि यत्रो बच्चाले पनि यत्रो उपन्यास पढ्ने भने यहाँ जे मन लाग्छ त्यो पढ, कोर्सभन्दा बाहिरको किताब धेरै पढाउँछन् रे र पढ्नमा रस बसाउने, उपन्यास पढ, कथा पढ, कहानी पढ, जे पढ, पढ्नमा ध्यान, त्यो बच्चाहरूदेखि नै पढ्नमा ध्यान लगाउने विदेशमा सबैजना पढिरहेको हुन्छन् के।
पढ्न चाहिँ पढ,
हाम्रो यहाँ चाहिँ जसले पनि मोबाइलै मात्रै हेरिरहेको हुन्छन्, पढ्नमा छैन
पठन संस्कृतिको विकास भएको छैन।
छैन।
पठन संस्कृतिको विकास गर्नलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
यो त स्कुलदेखि नै कलेज त्यही बानी लगाउनुपर्छ, लाइब्रेरी हुनैपर्छ, लाइब्रेरी डे हुनैपर्छ। मैले मेरो नातिनी नर्सरी पढ्छे, त्यो 4 वर्षकी केटी चाहिँ त्यसलाई हप्ताको एकचोटि लाइब्रेरी लिएर जान्छन् उनीहरूले, लाइन लगाएर लैजान्छन्, लाइन लगाएर ल्याउँछन् नजिकै लाइब्रेरी। मैले हेरिरहन्छु कि जेसुकै पढ नि त, त्यो किताब निकाल, बस, फोटो हेर, जे गर, उसले गर्छ।
तर त्यो ह्याबिट बसाल्नु पर्यो।
ह्याबिट बानी बसाल्नु पर्यो नि बच्चालाई। हाम्रो खोइ कहीँ पनि त बच्चैदेखि पढ, तिमीहरूले पढ्नुपर्छ भन्ने बानी बसालेनन्। यो चाहिँ हुनु पर्यो कि यो चाहिँ स्कुलदेखि नर्सरी पढाउने हो कि कहाँ पढाउने हो, जहीँ भए पनि जहाँ भए पनि लाइब्रेरी चाहिँ लैजानुपर्छ, बच्चाहरूलाई पढाउने बानी हुनुपर्छ।
पठन संस्कृतिको विकास गर्नको लागि
तब पढ, त्यसपछि त्यसमा रस बस्नु पर्यो पढ्नमा। हामीले जति बच्चा बेला अर्थ चिज थिएन, पढ्ने मात्रै थियो। जे किताब भेट्यो सुरुदेखि पढेर अन्त्यसम्म, पत्रिका भए पनि विज्ञापनै भए पनि पढिरहन्थ्यो होइन, काम नभए। तर अहिले पढ्दैनन् नि, अहिले पढ्दै पढ्दैनन्, अहिले मोबाइल
त्यसले गर्दा पठन संस्कृतिको विकास हुन सकेको छैन भन्नुहुन्छ। अहिले चाहिँ गुणात्मक र सङ्ख्यात्मक रूपमा कुन चाहिँ बढी निस्किरहेको छ कृतिहरू जस्तो लाग्छ यहाँलाई?
छैन छैन। सङ्ख्यात्मक धेरै निस्किरहेछ, गुणात्मक त अब खै सबै त पढिन्न, कतिको गुण छ, पढेहरूको त राम्रै लाग्छ।
हजुर,
सङ्ख्या चाहिँ धेरै अब खै सजिलो भयो अथवा मान्छे पनि धेरै भए लेख्ने के हो कसो हो।
यहाँले पछिल्लोमा 2081मा चाहिँ अचला
अचला
खण्डकाव्य निकाल्नु भएको छ।
हजुर
अचलाको अर्थ चाहिँ स्थिर पृथ्वी होइन भन्ने हुन्छ।
स्थिर।
त्यो खण्डकाव्यको त्यो शीर्षक चाहिँ कसरी जुर्यो यहाँलाई?
यो एउटा महिलाकै कुरामा आधारित छ। अब महिला भन्दाखेरि फेरि महिला थिचोमिचो भयो, महिलाको उत्थान गरौँ भन्ने विषयमा मान्छेले सोच्या हुन्छ, त्यो होइन। महिला एउटा सशक्त हो कि उसले चाह्यो भने जे पनि गर्न सक्छ, उसमा इच्छा शक्ति हुनु पर्यो। अनि एउटा महिलाले चाहेर एउटा जोगी जो छ नि, ऊ समाधि लिएको मान्छे केटो एउटा अब जीवनदेखि विरक्त भएर ऊ जोगी बन्यो। त्यो जोगी मान्छेलाई उसले आफ्नो बलले ऊ गृहस्थतिर फर्काइन् कि महिलाले उनीलाई बिहा गर्न राजी भयो, गृहस्थ बस, तिमी यसरी जोगीपना छोड, यसरी मागेर खानु हुँदैन।
महिलाले।
यो विषय चाहिँ यसमा समावेश गरेको छ। अनि त्यही भएर महिलाले चाहेको कुरा पाउँछ।
अनि त्यो विषय चाहिँ तपाईँलाई क्लिक केले गर्यो त? त्यो विषय महिलाले चाहिँ एउटा साधु सन्तलाई पनि एउटा गृहस्थीतिर फर्काउन सक्छिन् भन्ने त्यो सामर्थ्य हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई केले प्रेरित गरेर लेख्नु?
यो सन्तलाई पनि खै केले प्रेरित गर्यो यही चाहिँ म भन्न सक्दिनँ। क्लिक चाहिँ भएको। मैले एकचोटि मेरो किताबहरू सबै त्यो शुद्धाशुद्धि हेरिदिनुहुन्छ डाक्टर लेखप्रसाद निरौला, प्राडा लेखप्रसाद निरौला उहाँले। अनि उहाँ मैले चाहिँ म महाकाव्य निकाल्नु क्यारे सर, के गरौँ भनेर सोधेको थिएँ होइन। लेख्न त लेख्नुहोस्, महाकाव्य लेख्नुहोस्, तपाईँमा लेख्न सक्ने शक्ति छ लेख्नुहोस्, फुर्सद पनि छ शक्ति पनि छ, तर तपाईँलाई लेख्यामा पत्याउन गाह्रो छ कि कविताको सँगालो एउटा निकाल्नुहोस् छन्दबद्ध, कि एउटा खण्डकाव्य केही निकाल्नुहोस् न, त्यसपछि महाकाव्य निकाल्नुहोस्। उहाँले एकचोटि त्यसो भन्नुभयो कि कार्यक्रममा भेट भयो बेला। अनि मलाई चाहिँ हो त ल म खण्डकाव्य निकाल्छु नि त एउटा भनेर अनि लेख्न थालेर निकालेको यो त्यो चाहिँ हो। उहाँले त्यसो भन्नुभयो चाहिँ
कतिपय भनौँ न हामीले लेखहरू लेख्दाखेरि, कविताहरू लेख्दाखेरि आफ्ना व्यक्तिगत भावनाहरू पनि सार्वजनिक गर्नुपर्ने हुन्छ होइन?
हुन्छ।
अनि त्यो एउटा स्रष्टालाई आफ्ना व्यक्तिगत भावनाहरू सार्वजनिक गर्न कतिको सहज र कतिको असहज हुन्छ?
सबै सहज चाहिँ हुँदैन। अब यसमा फेरि लेखाइमा यो केटा मान्छे केटी मान्छेलाई धेरै फरकता पनि छ। कति फरकता भन्दाखेरि लोग्ने मान्छेले त्यो कुरा लेख्न सक्छ, सहज तरिकाले लेख्न सक्छ, ऊ घर परिवार भए मान्छेले पनि, तर स्वास्नी मान्छेले त्यो सहजता लेख्यो भने त्यो फेरि माहौलले के भन्छ, अब सोचाइ त दुइटैको उस्तै होला, तर त्यति व्यक्त गर्न चाहिँ अलि मिल्दैन, त्यो धेरै गाह्रो छ, अप्ठ्यारो छ, गाह्रो छ।
गाह्रो छ। प्रेम र यौनलाई यहाँले साहित्यमा कसरी व्यक्त गर्नुहुन्छ?
यौन भनेको त अब सम्झिने चिज हो नि, प्रेममा त अब त्यो सबै थोक आउला नआउला, चोखो प्रेम पनि होला, अब यौनजन्य प्रेम भने फेरि त्यो अर्कै बाटो होला, त्यो फरक बाटो हो त्यो।
मैले भन्न खोजेको अलिकति फरक। अब कस्तो हुन्छ भने कसैले चाहिँ यौन साहित्य लेख्छन् होइन, कसैले चाहिँ प्रेमलाई चाहिँ आफ्नो विषयवस्तु बनाएर साहित्य लेख्छन्। अनि त्यो हिसाबमा चाहिँ तपाईँको साहित्यमा चाहिँ कसरी व्यक्त गर्नुहुन्छ भन्न खोजेको?
मैले यौनलाई भन्दा प्रेमलाई नै बढी ध्यान दिन्छु।
प्रेमलाई बढी महत्त्व दिनुहुन्छ। अनि समसामयिक विषयहरू होइन, अझ महिलाका विषयहरू विशेष गरी यहाँकोलाई लेखौँ लेखौँ बनाउने विषय चाहिँ के हो?
सामाजिक परिवेश नै हुन्छन्, परिवेश नै हुन्छन्।
सामाजिक परिवेशले। यहाँले बाल्यकाल कसरी बिताउनु भयो? यहाँको बाल्यकालका सम्झना योग्य केही क्षणहरू बताइदिनुहोस् न।
हो, बाल्यकाल चाहिँ अब सम्झना योग्यहरू चाहिँ अब मलाई कविता लेख्न प्रेरणा आएको पनि बाल्यकालबाटै हो। घर परिवारहरू कविता पढ्ने, वाचन गर्ने, मेरो आमाले बुद्धि विनोद बुद्धि चाणक भन्ने पढ्नुहुन्थ्यो क्या, उहाँले कण्ठ पढेर सुनाउने, उहाँको लयबद्ध त्यो कसरी गरेको त्यो सुनिरहन्थ्यो। त्यो अहिलेसम्म पनि अब यति जाडो छ बाबु, यति वस्त्र अझै लगाऊ, मिठो छ नौलो, मिठो छ रसिलो, अब यति खाऊ, त्यो शब्द काना अझै पनि छ क्या। अनि हजुरबुवाहरूले पनि घरमा सधैँ वेद पाठ गर्ने, के गर्ने, अब आर्य घरमा बाहुनको घरमा जन्मेको, त्यो सबै सुन्दा सुन्दा अब त्यसले प्रेरणा आयो के।
हजुर, त्यसले गर्दा प्रेरणा आयो,
नीति कथा उहाँले पठाउनुहुन्थ्यो, कथा हजुरबा कथा सुनाउनु भनेपछि उहाँले अब पुरानो त्यो शास्त्रको कथा सुनाउनुहुन्थ्यो, अनि आमाले पढेको, अनि त्यसपछि त्यो दुर्गा कवाच चण्डी उहाँले त्यो लयबद्ध पढ्न थालेपछि कसरी नबुझे पनि त्यो सुन्दा सुन्दा त्यो पढ्ने त्यो गर्ने कविता देखेपछि पढ्ने मन लाग्ने त्यो माहौल चाहिँ भयो, माहौल चाहिँ त्यहाँबाट बन्यो।
त्यो वाचन गरेको त्यो वातावरण माहौल चाहिँ त्यहाँबाट सिर्जना भयो। यहाँले जब चाहिँ कविता लेख्छु भनेर लेख्न थाल्नुभयो त्यो बेलाको अवस्था र अहिलेसम्म आइपुग्दाको अवस्थामा त्यो अब छाप्नको लागि होस् अथवा वाचन गर्नको लागि होस्, त्यो फरक समय चाहिँ कतिको फरक पाउनु भएको छ यहाँले?
धेरै नै फरक भएको छ। त्यति बेला अलि नजानेर लेखिने कुरा अर्कै थियो, अब अहिले पनि जाने के हो र, हुन त सिक्दैछु, फेरि पनि अलिकति समझ चाहिँ अब अलिकति समझदार आछ कि अब चाहिँ लेख्छु भन्ने चाहिँ अब अलिकति भएको।
जिन्दगी नै एउटा सिकाइ हो होइन? अब चाहिँ परिपक्व हुनुभएको छ,
परिपक्व त अझै नभनौँ, तर पनि अब म लेखौँ क्यारे, यो चाहिँ लेख्न सक्छु होला जस्तो चाहिँ लाग्छ।
आफूलाई कन्फिडेन्ट बढेको छ होइन?
त्यस्तो लाग्छ।
अब म चाहिँ हामी कार्यक्रमको अन्त अन्ततिर आछौँ। अब चाहिँ म यहाँका विचारहरूलाई एक शब्दमा एकदम छोटकरीमा भनिदिनु हुनलाई चाहिँ अनुरोध गर्छु। यहाँको विचारमा कविता के हो?
कविता भावना हो।
नियात्रा के रहेछ?
यात्रा भनेको एउटा आनन्ददायी सुखदायी यात्रा हो।
सुखदायी यात्रा। जीवन के रहेछ?
जीवन भोग्ने हो, तर आनन्दमयले भोग्ने हो कि।
सुख के रहेछ?
अनुभूति,
दुःख?
दुःख पनि अनुभवै हो।
अनि अध्यात्मको यात्रालाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
अध्यात्म चाहिँ सबैको मनमा हुनुपर्छ, सबैले गर्नुपर्छ। त्यो नभइकन कुनै चिज पनि हुँदैन।
हुँदैन।
अध्यात्म चाहिँ लाग्ने।
साहित्य, कला र जीवनको अन्तर सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
यो सबैको मेल नै एउटा जिन्दगी हो कि कला साहित्य मेल। यो जीवन त जिउने चाहिँ कला हो त्यो सबै चिज।
अन्तमा यहाँको एउटा छोटो कविता सुनेर आजको कार्यक्रमको बिट मार्छौँ।
कविता सुन्ने। अब के पद्य कविता सुनाऊ कि के हो?
हुन्छ, छोटो।
पद्य सुनाऊ है त,
हजुर
गद्य कविता सुनाऊ है त, एउटा गद्य कविता सुनाउँछु है।
हजुर, अगाडि बढ्नुहोस्।
म नारी हुँ, म नारी हुँ, म माता पिताकी सुपुत्री हुँ, सन्तानकी माता हुँ, परिजनकी आफन्त हुँ, पुरुषकी वाङ्मयी हुँ, वीर्यवान पुरुषकी अर्धाङ्गिनी हुँ, मिठो सुवास फैलाउने सुवासिनी हुँ, आदर्श गृहकी गृहिणी हुँ, म नारी हुँ। शिवजीकी अर्धाङ्गिनी देवी पार्वती मै हुँ, विष्णुकी धर्मपत्नी श्री महालक्ष्मी मै हुँ, ब्रह्माकी वाणी देवी सरस्वती मै हुँ, रामकी धर्मपत्नी देवी सीता मै हुँ, कृष्णकी धर्मपत्नी देवी रुक्मिणी मै हुँ, अनि प्रेम पुजारिनी राधिका पनि म नै हुँ। भगवानका अगाडि नाम जोडिएकी म भगवती हुँ, सबै देवतालाई पछि लगाउने म देवी हुँ, महारथीकी रथी हुँ, पाण्डवकी द्रौपदी हुँ, सत्यवानकी सावित्री हुँ, कामदेवकी रति हुँ, चन्द्रकी रोहिणी हुँ, देवेन्द्रकी शची हुँ, ऋषि कश्यपकी अदिति हुँ, स्वर्गकी अप्सरा हुँ, म नारी हुँ। धैर्य धारण गर्ने धरा हुँ, अनन्त आकाशकी गङ्गा हुँ, ऋतुहरू नचाउने प्रकृति हुँ, दानवको नाश गर्ने दुर्गा हुँ, अन्यायको विनाश गर्ने महाकाली हुँ, आगो ओकल्ने लाभा हुँ, चराचर जगतकी वात्सल्यमयी माता हुँ, म नारी हुँ। वेदकी ऋचा हुँ, महाभारतकी गीता हुँ, जीवात्मा की आत्मा हुँ, कलकल बग्ने निश्चल नदी हुँ, झरझर झर्ने निर्झरा हुँ, अथाह निर्मल सरोवर हुँ, अनन्त ब्रह्माण्डकी ब्रह्मनाद हुँ, म नारी हुँ, म नारी हुँ। सिद्धियो।
म नारी हुँ। कति नारी त सबै थोक सम्पूर्ण होइन, सम्पूर्ण कुरा नै नारीमा छ भने यहाँको सुन्दर कविता, यहाँको यो अमूल्य विचार अनि समयका लागि हार्दिक धन्यवाद।
नारी भनेको सम्पूर्ण। धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।